नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, लिम्पियाधुरा, लिपुलेख र कालापानीको भूमि समेट्दै नेपालले नयाँ नक्सा जारी गरेको र त्यसलाई संविधान संशोधन गर्दै संविधानको एउटा अङ्ग बनाएको पनि 2077 सालमा गर्यो र आज हामी 81 सालमा छौँ। र यो बीचमा पनि विभिन्न प्रयासहरू नभएका होइनन् भारतसँग उक्त भूमि फिर्ता ल्याउनको लागि, त्यहाँबाट भारतीय हस्तक्षेप र भारतीय कब्जा हटाउनको लागि, तर त्यसले सार्थकता प्राप्त गर्न सकिराखेको थिएन, छैन, अहिले पनि त्यस्तै देखिएको छ। अहिले फेरि जो संविधान संशोधन गर्दाखेरि प्रधानमन्त्री नै रहनुभएका केपी शर्मा ओली पुनः प्रधानमन्त्री बनेर आइसकेपछि लिम्पियाधुरा, लिपुलेख र कालापानी यो विवादको विषय जसरी बनाइएको छ, यसलाई समाधानतर्फ उन्मुख गराउनको लागि के हुँदैछ अथवा के गर्नुपर्छ, यो फेरि संवाद त्यो समाधान उन्मुख हुन्छ कि हुँदैन, यस्तै अल्झिराख्ने हो कि भन्ने विषयमा आज हामी केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ इतिहासविद प्राध्यापक डाक्टर रमेश ढुङ्गेललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो लिम्पियाधुरा, लिपुलेख र कालापानी त्यो नेपालको हो भन्ने कुरामा हामीले विवाद गरिराख्नुपर्ने देखिएन। त्यो यथेष्ट प्रमाणहरू जे जस्तै छन्, सुगौली सन्धिदेखि अरू धेरै म्यापहरू त्यसले हाम्रै हो भन्ने छ।
हो हो।
तर हामीले त्यो भूमि फिर्ता ल्याउनको लागि यो बिचमा संविधान संशोधन भइसकेपछि 2077 असार 4 गते संविधान संशोधन भयो, त्यसपछि आजको दिनसम्म हाम्रो प्रयास कस्तो रह्यो, किन अपुग भयो, किन ल्याउन सकेनौँ?
अब त्यो प्रमाण जुटाउने काम त राम्रोसँग गरिएको हो। अब म आफै त्यसको विज्ञ टोलीको चाहिँ नि मेम्बर थिएँ, मलाई पनि नियुक्ति गरिएको थियो, अपर्च्युनिटी दिया हो र त्यसमा प्रशस्त सामग्रीहरू, हाम्रा इभिडेन्सहरू, प्रमाणहरू पाइएका छन्। थाहा पाइरहेको कुरा त छँदैछन्, त्योदेखि बाहेक हामीले अहिले थाहा नपाएका कुराहरू पनि धेरै दस्तावेजहरू पाइएका छन्। ती सबले के हुन्छ भने त्यहाँ त्यो पुरै कम्प्लिटली त्यो एरिया हाम्रो थियो, तर इतिहासमा अलिकति केही केही कुरामा हाम्रो तर्फ पनि अलिअलि कमजोरी भएछन्। जस्तो अब यो 17-18 सालतिर त्यो चाहिँ नि हाम्रो चिनसँगको सम्झौता हुँदाखेरि त्यहाँनिर हाम्रै मिसअन्डरस्ट्यान्डिङले हाम्रो तर्फबाट पनि त्यो म्यापहरू सही गरेर दिँदाखेरि कम अलिकति नमिलाइकन दिइएको अवस्था हो। तर पनि जुन पहिलेका सुगौली सन्धिका बेलाका नदीको कुरा काली अथवा त्यो काली भनेको कुती नदी हो, तर त्यो नै भ्रम छ, ठुलो भ्रम चाहिँ त्यो हो। कुती नदीलाई कुतीको ट्रान्सलेसन मात्रै हो काली। त्यहाँका मान्छेले त काली संस्कृत शब्द भन्दैनन्, त्यहाँ त भोट मूलका मान्छे छन्, सौका जातिहरू। उनीहरूको भनाइ कि उता सेन्ट्रल एसियन भाषाको कुरा हुन्छ कि चाहिँ नि उनीहरूको आफ्नो भाषा हुन्छ। त्यहाँको सेन्ट्रल एसियन भाषाको त्यो कुती भनेको काली हो, कालोलाई कु भन्छ, ती भनेको पानी हो। अनि कालो पानी नै यहाँ ओह्रो बनाइदिएपछि 17, 18, 19 किलोमिटर ओह्रै बनाएपछि त गडबड त हुने नै भयो। कुती त गाउँ नै छ त्यहाँ, कालो पानी जुन भनियो त्यो कुती खोला जोडिएपछि त्यो खोलाको नाउँ कालो पानी हुन्छ, जुन यो महाकालीको कुरा। अब त्यस्तो कुरा छ प्रमाण। गारभ्याङ आदि चाहिँ नि ती अहिले इन्डियामा भएको स्टेसन, त्यो रोड बनाइएको भन्छ नि, त्यो स्टेसन भएको जग्गा नै हाम्रा पछिसम्म चन्द्र शमशेरको बेलासम्म धेरै धेरै पछिको कुरा हो नि त्यो सुगौली ट्रिटीभन्दा। त्यति बेरसम्म नेपालले रुल गरिरहेछ, उहाँकै मान्छे आएर बिन्तीपत्र हालेर यहाँ हामीलाई व्यवस्था मिलाइदिनु पऱ्यो भनेर डोटीलाई अराएर गरिरहेका प्रमाणहरू प्रशस्त छ्याप्पै अहिले मैले तपाईँलाई मिडियामा भनिदिएको ती सबै ती प्रमाणको बारेमा इन्डियालाई अहिले थाहा छैन, यो हालिदिएको छ हाम्रो अहिले त गोप्य भनेर राखेको छ, निकाल्दै निकाल्दैन।
यी प्रमाणहरूको विषय
अब अघि तपाईँको प्रश्नमा जाँदा के हुन्छ भने आफ्नो पदको सुरक्षाको लागि सभरिन मुलुकले गर्नुपर्ने कुरामा अलिकति कमजोरी हामी चाहिँ नि कुटनीतिक रूपमा त बोल्नु पर्छ नि त, बोल्न सक्ने केपेबल मान्छेहरू चाहिँ नि को कमिसन पनि बनाउनु पर्यो। त्यही काम पर्पसलाई चाहिँ नि एक वर्षको लागि अथवा चाहिँ नि 6 महिनाको लागि गर भनेर चाहिँ नि 2-3 जनाको टोली त्यहीमा फोकस गरेर यो कालापानी, लिम्पियाधुरा लगायतका कुराहरूको सेटलमेन्टको लागि चाहिँ प्रयास गर्नको लागि एउटा कमिसन गठन गर्न सक्छ नि नेपाल देशले, जुन चाहिँ नि खोजी गरिएका चिजहरू लिएर त्यहाँ प्रस्तुत गर्न सकोस्। त्यहाँ चाहिँ नि त्यहाँ त्यो कमिसन बनाउँदा त्यसलाई राजदूतै नियुक्ति गर्नुपर्छ होइन, राजदूत साजदूत आफ्नै मान्छे जो जो गरे नि हुन्छ, तर त्यो इन्भोइ जस्तो त्यो गरेर गर्न सकिन्छ। त्यो गरेको छैन।
अब त्यो
किन गरेको छैन भने आफ्नो चाँजो मिलाउनलाई इन्डियन चाहिँ नि समर्थन ले गभर्मेन्ट बनाउने यहाँ, अनि इन्डियनको फेभरमा चाहिँ नि गभर्मेन्ट टिक्ने, यस्तो किसिमको लज्जास्पद यो चाहिँ तपाईँको हाम्रो राष्ट्रिय दृष्टिकोणले, सभरेन्टीको दृष्टिकोणले त्यो लज्जास्पद छ। अनि
अहिले अब यहाँ कतिको आशा, जस्तो अहिले प्रधानमन्त्री केपी शर्मा ओली फेरि प्रधानमन्त्रीको रूपमा आइसक्नु भएको छ, त्यस्तै गरी परराष्ट्र मन्त्रीको रूपमा आरजु राणा हुनुहुन्छ, उहाँले चाहिँ त्यो पदभार ग्रहण गर्दै गर्दाखेरि पनि सीमा समस्या सम्बोधनको लागि अगाडि बढ्ने भन्ने तरिकाले उहाँको अभिव्यक्ति त्यसरी पनि आएको छ।
हो आयो,
हिजो पनि उहाँले भारतीय राजदूतलाई भेट्नु पनि भयो होइन।
हो,
अब यहाँ कतिको आशावादी हुनुहुन्छ, यो कतिको यहाँले जे सोचिराख्नु भएको छ त्यो रूपमा जाला कि नजाला?
एउटा कुरा चाहिँ छ, एउटा कुरा के छ भने केपी ओली पहिले प्रधानमन्त्री हुँदा यो म्यापहरू बनेको हो, त्यसमा अलिकति पनि क्रिटिसिजम गर्नु जरुरी छैन हामीले, किनभने त्यो हामीलाई थाहा भयो नि। हामी म जस्तो इतिहासको, संस्कृतिको, सभ्यताको विभिन्न किसिमले चाहिँ नि रिसर्चमा लागेको मान्छेलाई नै त्यो लिम्बियाधुरा भन्छन्, अब त्यो कालापानी उता अनकन्टारमा त्यो केही होइन, राजनीति गर्ने बाटो मात्रै होला भन्ने मलाई लाग्थ्यो। त्यो मास पपुलस जुन छ हाम्रो नेपाली पनि भारतीय पनि, त्यति कुरा थाहै छैन मान्छेलाई। त्यो थाहा भयो नि त्यसले, त्यो इस्यु जुन म्याप आयो अहिले त डिस्क्रिपेन्सी अथवा चाहिँ नि कन्फ्लिक्ट त चाहिँ के भने मुखले बोल्नु पर्दैन नि, दुईवटा म्याप राखिदिएपछि कन्फ्लिक्ट त त्यहाँ आयो, संसारभरि युएनले पनि हेर्छ, किनभने नेपालको राष्ट्रिय म्याप पनि त्यही जग्गालाई क्लेम गर्छ, इन्डियाको राष्ट्रिय म्यापले पनि त्यही जग्गालाई क्लेम गर्छ भने त्यो कन्फ्लिक्ट त आइहाल्यो नि होइन। त्यो नै थाहा थिएन नि पहिले। अब त्यसो हुनाले अब यो इस्यु चाहिँ नि त्यति बेर गरेको प्रयास प्रधानमन्त्री पहिले हुँदा केपी ओलीको त्यो र सबैलाई मिलाएर त्यो पास गर्ने, त्यो म्यापको गर्ने, त्यो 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 प्रशंसनीय छ।
त्यो नेतृत्वदायी भूमिका चाहिँ प्रशंसा योग्य नै छ।
त्यसले के भने काम त फङ्सन फिर्ता त ल्याएको छैन, ओलीले के ल्याएर भन्छन् नि कोही कोही मान्छे, त्यसरी सोध्ने होइन कि
तर हाम्रो राष्ट्रिय रूपमा त्यो दाबी प्रस्तुत गर्नु आफैमा त्यसलाई त फेरि सकारात्मक रूपमा
हरेक अहिले चाहिँ नि नयाँ जेनेरेसनदेखि लिएर हामी जस्तो अब त्यो किचडा गर्नलाई गरे होलान् भन्ने जस्ता दृष्टिकोण भएका मान्छे सबलाई थाहा भयो। हामी त अब पुरा लेटान कसेर चाहिँ डकुमेन्टहरू खोज्न थाल्यौँ। अब त्यो चाहिँ नि अनि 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 सुन्नु न, अब त्यो ठाउँ कस्तो भने सेन्ट्रल एसियन सभ्यता, अनि त्यसपछि अब अहिले त इन्डियाको पनि पछि भयो, अब हिमालयन सभ्यता, टिबेटियनहरू, यो सबै मिसिएको त्यो चाहिँ नि त्यो कनेक्सन हुने ठाउँ हो त्यो।
अहिले
त्यो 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 अहिले हामी ब्यास भन्छौँ नि, अहिले त ब्यास भनेको त झ्याङ हो, त्यो ब्यास स्यास होइन, त्यो झ्याङलाई चाहिँ नि नजानेर ब्यास BYANS अङ्ग्रेजीमा लेख्दा, अनि हाम्रो पनि बमा यमा माथि नेजल हुन्छ नि चन्द्रबिन्दु, ब्यास भन्छ नि, ब्यासी भनेको, ब्यास भनेको चाहिँ नि BYAN भनेपछि झ्याङ हुन्छ कि टिबेटियनमा, झ्याङ भनेको चाहिँ उत्तर दिशा, बडो मिनिङफुल छ।
ब्यास भने
कुती भनेको गाउँ छ, बडो मिनिङफुल छ, त्यो काला महाकाली हुनु नै कुती हो। अब ती सबै त छँदैछन् लिङ्ग्विस्टिकली, तर हिस्ट्री के छ भने गारब्याङ अहिले जुन स्टेसन छ इन्डियाको मित्रहरूको, त्यो रोड बनाएर अन्तिम माथि हिमालयको अन्तिम स्टेसन हो कि त्यो गारब्याङ भन्ने सहर हो। त्यो गारब्याङ सहरको मिर मुखिया सहित त्यो होल ब्यास भ्यालीका चाहिँ नि ब्यास उपत्यका अथवा कुती उपत्यका होइन, कुती याङती उपत्यका, याङती भनेको फिजिएको नदी।
त्यहाँको जस्तो गाउँको विषयमा यहाँले बताउनु भयो, मैले जान्न खोजिराखेको अर्को कुरा चाहिँ जस्तो अहिले जनगणना पनि हामीले पछिल्लो समय जुन गऱ्यौँ त्यहाँको हामीले समावेश गर्न सक्यौँ कि सकेनौँ, र यो जनगणना गर्दै गर्दाखेरि पनि त्यहाँ जो नागरिक बसोबास गरिराखेका छन् उक्त भूमिमा, नेपाली भूमिमा, उनीहरू चाहिँ कहिलेदेखि हामीले त्यहाँ गरिराखेका, यो यसको इतिहास चाहिँ के रह्यो, यो पनि बताइदिनुहोस् न।
हो होइन, हाम्रो छ, हाम्रो हिस्ट्री के छ भने यो विचित्रको कुरा छ। हेर्नुहोस्, अब सुगौली ट्रिटी त अब 1816मा भयो, 1816मा एडीको मैले कुरा गरेको इस्वी सम्बन्ध। अब 1816मा ट्रिटी भयो, चन्द्र शमशेरको समय त 19 अब पछि धेरै पछिको कुरा हो नि। चन्द्र शमशेरले नै त्यो गारब्याङ एरियाको, त्यो गारब्याङ भनेको त्यो अहिले स्टेसन मूल सेन्टर छ, त्यो नै राज्य गरिरहेछ। त्यो पनि उतैका मुखियाले यहाँ बिन्तीपत्र हालेर हाम्रो चाहिँ व्यवस्था राम्रो हुनु पर्यो प्रभु, धर्मावतार प्रभु भनेर लेख्थे नि पहिले पहिले, महाराज चन्द्र शमशेर कि जय होस् भन्ने। त्यो चन्द्र शमशेरले दुई छापे कमान्डर इन चिफ र prime minister and commander in chief दुईजनाको लागि दुई छापे सनद भन्थ्यो। त्यो साह्रै पावरफुल चिज हो। दुई छापे सनद लगाएर तपाईँको डोटी चाहिँ प्रशासकलाई लेखेको छ, यी गारब्याङका मान्छेहरू कराउन आए, ए होइन का यो ब्यासका, त्यसो हुनाले यिनको कुरा सुनि त्यो व्यवस्था गरिदिनु भनेको छ। चन्द्र शमशेरको had a sound smooth relationship with British India होइन, ऊ त सबभन्दा क्लोज रिलेसन थियो नि त। त्यत्रो रिलेसन राख्दा राख्दै पनि इन्डियन टेरिटोरीको हो भने त्यो ल्यान्ड चाहिँ नि चन्द्र शमशेरले कसरी राज्य गर्छ त, अनि बोल्नै सक्दै थिएन, त्यो अवस्था थियो।
किन भन्नु पर्यो?
अब त्यो प्रमाण मैले राखिदिएको छु त्यहाँ। त्यो अहिलेको चाहिँ नि तपाईँको चाहिँ नि अति गोप्य त भन्छ, गोप्य कति समयसम्म अति गोप्य त्यो बाहिर ल्याउनु पर्छ। तर कुरा के छ भने कूटनीतिक चालमा चाहिँ नि लागि छैन, हामी पछाडि परिरहेको छौँ।
हामी अलिक पछि, ठिक छ, यो विषयमा
किनभने इन्डियाका मित्रहरू पनि सबै मूर्ख मूर्ख त कहाँ हुन्छ र, कस्ता राम्रो नेपाल।
यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी फेरि यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हाम्रो पक्षमा रहेका प्रमाणहरूको विषयमा हामीले चर्चा गरिराखेका थियौँ। अब अहिले हामी कूटनीतिक रूपमा चाहिँ यो बिचमा हेऱ्यौँ भने भारतको अनिच्छा र नेपालको तर्फबाट चाहिँ त्यो विषयलाई फेरि जबरजस्त रूपमा त्यो उठान गर्नुपर्ने जसरी गर्नुपर्ने थियो, त्यसमा चाहिँ त्यो अनिच्छा भनौँ या असमर्थता जे देखियो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? हामी कहाँनिर चुक्यो, अब गर्नुपर्छ कि?
हाम्रो आन्तरिक कमजोरीले नै हो। अब आन्तरिक कमजोरी भनेको खिचातानी छ सत्ताको लागि यहाँ। अब सरकारहरू चाहिँ नि को स्थायित्व अलिक छैन, चेन्ज भइरहने, अनि अब चाहिँ नि त्यो एउटा त्यो चाहिँ सरकारमा बसेको मान्छेले मिलाउनलाई आफ्नो त्यो पदको सुरक्षा गर्नलाई नै गाह्रो जस्तो भइरहेको सिचुएसन हो नि त। अब अहिले चाहिँ आएर अलि नौलो किसिमको र अलि ब्रडर गठबन्धन भयो, यो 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 अपेक्षितै थियो, अब अति नै भइसकेको छ कि। अब त्यो सबभन्दा डेमोक्रेसीमा सबभन्दा कम सङ्ख्याको पिपुलको भोट पाएको मान्छेहरूले चाहिँ रुल गरिरहने चाहिँ त्यो डेमोक्रेसीको क्यारेक्टर होइन भनेर म टिभीमा भन्थेँ पनि। त्यो चाहिँ नि फेरि त्यति गरेर पनि ल मिलाएको छ भएको फङ्सनल्ली राम्रो भएको भयो नि, नाटक छ कि त्यहाँ सबै नाटक छ। अब अनेक किसिमका चाहिँ अनेक त्यसले गर्दा नेपाल चाहिँ किचड छ, यिनीहरू कुरै गर्दैन भने इन्डियाले चुपचाप साइलेन्टको कुरा त हो नि, त्यसलाई चाहिँ नि चासै नलिने।
त्यसकै परिणाम चाहिँ यो मुद्दा
तर त्यसलाई चाहिँ नि अगाडि बढाउनलाई अब अहिले हेर्नु न, अब अलिकति हाम्रो मिनिस्टर्सहरू पनि केपेबल हुनु पऱ्यो। अब प्राइम मिनिस्टर चाहिँ नि अब त्यति बेरको ओलीको त अब त्यो आफ्नो योजनै हो त, अब त्यो चाहिँ नि अगाडि बढाउनु होला अब आफू आएपछि, किनभने त्यो लिम्पियाधुरा लिपुलेकवाला केसमा त उहाँले कमिसन गठन गरिकन त्यो म्याप बनाउने त ठुलै काम भएको हो नि, अघि पनि चर्चा गरियो। अब त्यसो हुनाले उहाँ प्राइम मिनिस्टर भयो भने त्यसमा अनि अब त्योसँग हुने फरेन मिनिस्टरको पनि ठुलो हात हुन्छ, किनभने अब उहाँ पनि त्यो दृष्टिकोणले इन्टरनेसनल एरेनामा कुरा गर्न सक्ने एक्सपोजर भएको, अब पढाइ सढाइ त्यस्ता कुरा त छ नि, अब पोलिटिकल एक्सपिरियन्स कम बढु होला, तर त्यो इन्टरनेसनल एरेनामा त चाहिँ अब इन्टरनेसनल जब पनि गरेको मान्छे आरजु देउवाको कुरा गरेर राख्न के बडो चाहिँ नि क्लियरली राख्न सक्ने केपेबल मान्छे त हो नि।
आफ्ना कुरा राख्न सक्ने।
त्यसो हुनाले अहिले अब मौका छ ओली र
एउटा यहाँले अगाडि निकै राम्रो कुरा बताउनु, जस्तै केही व्यक्तिहरूलाई चाहिँ हामीले त्यो बोल्नकै लागि यो विषयको लागि पनि सरकारले चाहिँ नियुक्त गर्न सक्थ्यो भन्ने तरिकाले यहाँले जुन भन्नुभयो, एउटा यो भयो, अरू के के गर्न सक्छौँ हामी?
हो गर्न सक्दैन। मैले भने छ। अब त एउटा के पनि तपाईँको एउटा निर्भीक स्वार्थ चाहिँ नि नभएका केपेबल मान्छेहरूलाई मान्छेहरूको ठुलो समूह बनाएर देखाउनलाई गरेको छ भनेर देखाउनलाई होइन, त्यो पहिलेको चाहिँ कामै गरेको छैन।
अनि बोल्न त्यो हिम्मत पनि राख्ने हुनु पर्यो फेरि।
त्यो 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 क्षमता गरेर इन्टरनेसनलमा चाहिँ नि त्यो अब त्यो एबिसी चाहिँ नि डिप्लोमेसी हुन्छ, त्यो ती सब लाइनलाई हेरेर मान्छेसँग पब्लिकसँग गर्ने क्रुसियल मान्छेसँग भेटघाट गरी गरिकन त्यो चाहिँ नि मोदीसम्म अथवा मेन मान्छेसम्म चाहिँ पुग्ने किसिम पुग्न सक्ने खालका मान्छेहरू गरिकन दुई तिनजनाको एउटा त्यही कुरामा फोकस गरेर त्यसलाई इन्डियासँग कुरा गरेर अगाडि बढ्न कोसिस गर्ने भनेर त्यसको कामको जिम्मेवारी दिएर एउटा इन्भोय भन्छ नि, इन्भोयको एउटा टिम बनाइदियो हुन्छ नि दुई तिनजनाको। अब त्यो बनायो भने त्यो कमिसन त्यसले त केही न केही त्यो अब त्यो जनमत निर्माण मात्र होइन, उहीँ कामै गर्छ नि उसले।
जनमत निर्माणमा चाहिँ
अब यो यस्ता यस्ता यो अहिले मैले भनेका दस्तावेज छ भन्ने मोदीलाई अहिले थाहा छ त कसले भन्छ? त्यहाँ भन्दैन कसैले। यो टेलिभिजनको पनि रिपोर्टिङ सबै ठ्याकठ्याक हुन्छ भन्ने छैन जरुरी।
छैन।
त्यसो हुनाले हामीसँग त चाहिँ सनदहरू यस्ता छन् त गार्बेङ त चाहिँ नि हामीले रुल गरिरहेको छ अस्तिसम्म नि चन्द्र शमशेरको बेलासम्म होइन। त्यसो हुनाले त्यो त सयौँ वर्ष अगाडिको, सयौँ वर्षभन्दा अगाडिको चाहिँ नि सुगौली ट्रिटी भएको नि।
यदि भारत
अब त्यो त गार्बेङको कुरा, तर हाम्रो कन्फ्लिक्ट त के छ भने हामीले क्लेम गरेको कन्फ्लिक्ट त गार्बेङ होइन नि। फेरि अफिसियली क्लेम गरेको त कुती नाभि गुन्जी मात्रै हो नि। अब त्यो कुती त त्यो कालापानीको नामै कुतीबाट भयो, त्यो कालापानी भन्ने अहिलेको कालापानी नै होइन। यस्ता समस्याहरू ती चाहिँ सब
यदि यो विषयमा चाहिँ भारतले यी कुराहरूलाई अब हामी अहिले त त्यो वार्ता गर्न सक्ने अवस्थामा पनि रहेनौँ होइन, हामी अहिले हेर्दाखेरि त त्यो वार्तै नगरे अवस्था देखियो अहिलेसम्म चाहिँ होइन।
हो होइन। वार्ता सचिवले गर्दैन नि। अब म तपाईँलाई भन्ने अहिले
अब यो विषयमा चाहिँ यदि भारतले मानेन त्यो अवस्थामा चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने अथवा अन्तर्राष्ट्रिय समुदायसम्म त्यो के के छ हामीलाई त्यो बताइदिनु त।
पनि छ नि बाटो, त्यो बाटो पहिले त चाहिँ तपाईँको विभिन्न किसिमले लग्नु पर्यो। अब यो इन्टरनेसनल एकदम एक्सपर्ट्सहरूको टिमलाई जोडेर चाहिँ नि डिबेट गराउन सक्नु पर्यो, त्यहाँ हुन्छ। अनि प्रेसर हुन्छ नि इन्डियालाई, लाज
जस्तो के भनिन्छ भने भारतले जस्तै अन्तर्राष्ट्रिय अदालतको पनि त्यो जुन जुरिस्डिक्सन छ त्यसमा चाहिँ उसको छिमेकी देशहरूसँगको विवाद जुन बोर्डरको इस्युहरू छ त्यसलाई चाहिँ रिजर्भेसनमा राखेको छ भन्ने कोणबाट कुराहरू आइराखेका हुन्छ कि त्यस कारणले गर्दाखेरि हामी अदालतहरूमा अन्तर्राष्ट्रिय अदालतमा जाँदै गर्दाखेरि पनि फेरि त्यो जुरिस्डिक्सन नै उनीहरूले ग्रहण नगरिदिने भन्ने कुरा हुन्छ कि भन्ने मैले यो बुझ्न खोजिरहेको।
इन्डिया हो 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 अदालतमा जानुभन्दा अगाडि, अदालतमा जानुभन्दा अगाडि कुटनीतिकै बाटो फेरि गर्नुपर्छ। त्यहाँ पनि इन्टरनेसनल एकाडेमिया अब चाहिँ नि अलिक प्रेसर डाल्न सक्ने त्यस्तो किसिमका चाहिँ नि केही त्यो मिटिङ्सहरू टकहरू गर्नु पर्यो। अनि यी चाइना छ नि त फेरि फ्याक्टर, चाइनालाई हामीले गल्तीले चाहिँ त्यो म्याप दिएको छ, त्यो चाहिँ नि सही गरेर महाराज महेन्द्रबाट। अब त्यो सही गल्ती भयो, राजालाई पनि, राजाबाट गल्ती भएको छ, राजालाई चाहिँ के थाहा छ यो भयो भने।
राजाबाट पनि
अब लिपु धुरा भनेर लेखेर चाहिँ नि दिने हो, लिपु लेखलाई लिपु धुरा भनिन्छ, लिम्पिया धुरा उता छ होइन, लिपु त्यो एकदम कन्फ्युजन छ हेर्नुहोस्।
कहाँ लिपुले कहाँ लिम्पियाधुरा।
त्यो म्यापमा लिपु धुरा लेखिदिएको छ। अहिले किताब छाप्दिया, किताब चाहिँ हराएको छ, चित्तरञ्जन नेपालीले सम्पादन गरेको, त्यति बेरको चाहिँ नि यो बोर्डर कमिसन बोर्डरको चाहिँ समिति थियो, त्यो किताब चाहिँ अहिले कसिङ्गर जस्तो भएर हराएर मान्छे हराइरहेको थियो। मैले त इन्सिस्ट गरिकन एउटा प्रकाशकलाई अस्ति छाप्न लगाइदिएँ, फेरि 21 सालमा छापिएको फेरि छापिएको छ अहिले। त्यहाँ जम्मै थरो हेर्नु पऱ्यो के के भएको छ। लिपुधुरा भनेर लेखिएको छ लिपु लेकलाई। अब लिपु लेकबाट आउने खोलालाई चाहिँ काली भन्ने त समस्या त्यति त हो नि। लिपु लेकबाट तल झर्ने खोलालाई काली भन्ने, अझ त्यहाँभन्दा पनि बङ्काघाट भन्ने एउटा सानो तिरतिरे चाहिँ नि स्ट्रिमलाई चाहिँ नि काली भनिदिने महाकाली। तर महाकाली हुनलाई त, काली हुनलाई त त्यो कुतीको हो ट्रान्सलेसन, कुती भन्ने शब्द छ नि, गाउँ छ नि त्यहाँ, कुती खोला छ, कुती खोला आएर तपाईँको चाहिँ उता नन्दादेवीको हिमालदेखि बगेर आउने जुन मेन स्ट्रिम खोला छ, त्यो हाइड्रोलोजीले भन्छ नि, त्यो खोला जोडिन्छ जहाँ, त्यो त्यहाँ त त्यहाँबाट मात्रै त्यो महाकाली हुन थाल्यो नाउँ। अब यता कुतीको लिपुलेकबाट झर्नेलाई चाहिँ नि काली त भन्ने होइन त्यो खोला त, त्यो पोखरीबाट बनाएको माथिबाट हिमालबाटै आउने पनि त्यो काली होइन नि, काली त कुती जोडिएको हुनु पर्यो, कुती हो कि काली मेन, त्यो कुती गाउँ त्यो नै 19 किलोमिटर कति परिसक्छ।
त्यो त पोखरी बनाएर त्यसपछि त्यहाँबाट
अब हाम्रो 37 किलोमिटर जम्मा जम्मी कुरा छ, उता नन्दादेवी भने त धेरै पश्चिम हो नि त, झन्डै त्यहाँको छेउदेखि आउँछ भनेर ब्रिटिस
यसको समाधानको लागि बिचमा प्रधानमन्त्री हाम्रो प्रचण्ड जस्तै भारतमा जाँदाखेरि त्यो सट्टापट्टाको कुरा, त्यसपछि हाम्रै पूर्व परराष्ट्र मन्त्रीहरूबाट लगायतको कुरा आयो नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
सट्टापट्टा कुरा हुनैछ, सट्टापट्टा कुरा हुनसक्छ नि त्यस्तो कुरा, सट्टापट्टा कुरा ल्यान्ड सट्टापट्टा चाहिँ नि कच्चा कुरा हो त्यो, किनभने मान्छेले जनताको चाहिँ नि रेफरेन्डम पनि चाहिन्छ त्यो। अहिलेको युग पहिलेको चाहिँ नि चन्द्र शमशेरको अथवा जङ्गबहादुरको युग हो र होइन नि।
जस्तो छैन।
अब त्यसो हुनाले अहिले त सट्टापट्टा भन्ने कुरा होइन, त्यो दुई देशको बिचको कुटनीति पहिले इस्टाब्लिस गर्नुपर्ने कुरा के छ भने, पहिले हामीले सौहार्द दृष्टिकोणले इन्डियालाई अप्ठ्यारो परेको बेला चाइनामा जो बोर्डर छ, अब हार्यो, नराम्रो हार भयो त्यति बेला इन्डियाको, धेरै मान्छे हताहत भए,
62को कुरा गर्नु, 1962को।
हताहत भए। अनि चाहिँ नि भागेको एउटा टोकरी चाहिँ त्यहाँ हाम्रो अलिकति सम्म ठाउँमा, त्यो कालापानी पनि होइन वास्तवमा, त्यो कालापानी त उतै हुनु पऱ्यो नि, कालो त कालापानी भने कुती हो, धेरै पर। तर त्यो तातो पानी चाहिँ हो, त्यो तातो पानीलाई कालो पानी भनिन्छ भन्ने रिपोर्ट दिएको छ, त्यो इन्डियालाई नै थाहा छैन। अहिले हाम्रो रिपोर्ट पढ्नु पऱ्यो नि मान्छेले। अब कालो पानी त्यसलाई छुछेन भन्थ्यो, छुछेन भनेको तातो पानी हो। त्यो तातो पानी चाहिँ ग्लेसियरले छोप्यो अनि त्यो ठाउँलाई कालो पानी त पर छ, त्यो कालो पानी चाहिँ ट्याक्टफुल्ली चाहिँ बाटो कायदा गर्नलाई ब्रिटिसहरूले त्यति बेरै त्यो, किनभने ट्रिटीमा त दिइसके, त्यो ब्यास भ्याली सबै लिन खोजेको उनीहरूले त्यो पाएनन्। कुती गुन्जी नाभी त यता पर्यो, त्यो चाहिँ किनभने पूर्वपट्टि चाहिँ नि नेपालको, पश्चिमपट्टि इन्डियाको भन्ने भयो। तर हिस्टोरिसिटी फरक छ नि, त्यो चाहिँ नि के भने त्यो टुक्र्याउनै नहुने सभ्यतालाई टुक्र्याइएको छ त्यति बेर, त्यो त अर्कै छ फेरि आदर्शको कुरा गर्ने भयो।
अब हामी
किनभने ब्यास भ्यालीलाई चाहिँ नि दुई टुक्रा पुरा पारियो ब्यासको सभ्यतालाई। ब्यास भनेको झ्याङ हो त्यो चौकाहरूको। अब तिनकैलाई चाहिँ पछिसम्म अब त्यो चाहिँ काली कुती भ्याली हो वास्तवमा, कुती याङती भ्याली हो त्यो होल एरिया ब्यास उपत्यका भनेको। यो चाहिँ ऋषिमुनिको ब्यास होइन त्यो।
अब
अब हामीले के गर्नु पर्यो भने अहिले म उहाँहरूलाई के आग्रह गर्नु त होइन, सल्लाह
अन्तिममा हामी कार्यक्रम लगभग अन्तिममा छौँ।
अहिले सरकारलाई सल्लाह के छ भने उहाँहरू दुइटै prime minister and foreign minister.
अन्तिममा अब यहाँको सल्लाह चाहिँ के छ अन्तिममा बुदागत रूपमा
Foreign minister she is capable to talk होइन, त्यो राम्रोसँग चाहिँ आफ्नो कुरा प्रस्तुत गर्न सक्नुहुन्छ, she is capable. अब त्यो अहिले त्यो अपर्च्युनिटी छ। अनि फेरि हाम्रो पार्टीको तर्फबाट चाहिँ नि पार्टी सभापतिको चाहिँ नि त्यो रिलेसनसिपले पनि उहाँ स्ट्रङ पनि हुनुहुन्छ, मान्नु पऱ्यो नि त्यो त रियालिटी त होइन। त्यो आरजु देउबाको कुरा भयो। अब ओलीको त इस्यु नै हो त्यो, त्यसलाई टुङ्गो लाउनु पऱ्यो नि त। उहाँले चाहिँ पहिले निकालेको गजब ग्रेट कुरा थियो, त्यो भयो एउटा फेजमा। अब अर्को फेजमा पुरै कम्प्लिट त्यो चाहिँ नि सल्युसन 100% नभए पनि तपाईँको चाहिँ 20 को 15तिर 19 त पार्न सकिन्छ नि। अब इन्डियासँग अगाडि चुपचाप लागेर सचिवहरूले गर्दैनन्, म भन्छु, म अहिले पनि भन्छु, तपाईँको अहिले नियुक्ति भएको सचिवले, परराष्ट्र सचिवले त्यो कुरा उठाएर गरिदेला भन्ने छैन। उसले आफ्नो पोजिसन बसेको बेला त्यो फाइल झिकेर उहाँ कुरा गर्ने गरी सचिवको लेभलबाट हुँदै हुँदैन। त्यसो हुनाले कमिसन एउटा इन्भोइ गठन गर्नुपर्छ, त्यो काम गर्नलाई इन्डियासँग कुरा गर्न र इन्डियासँग आफ्नो पर्सनल छ भने नि हामीले कमिसन गठन गर्न लागेको छौँ भन्ने। अब अघि तपाईँले भन्यो इन्डिया गयो भने चुपचाप इन्डियन मित्रहरूले के भन्नुहुन्छ, मन्दिरमा पूजा गर्नु छ भने मन्दिरमा पूजा गरिदियो, उता गर्नु छ भने उता गरिदियो, त्यही गरे होइन पहिले चाहिँ। अनि मेरो आफ्नो समर्थन मजाले तँ बस हाम्रो समर्थन छ भनेर पारिदिएपछि दङ परेर आउने चाहिँ नि हाम्रा चाहिँ सरकार भएपछि त हुँदैन।
राखिराख्यो, त्यसरी चाहिँ भएन।
अहिलेको यो अहिले सरकार चाहिँ इन्डियाले बनाउनु लागेको सरकार होइन, यो अहिलेको बाध्यताले बनाएको। यो डेमोक्रेसीमा ठुलो मत भएको मान्छे चाहिँ सत्तामा हुनुपर्छ। अब बिग्रियो भने त्यही क्रिटिकल कुरा गरौँला, तर अहिलेको ठिक छ। अब यो फेरि अहिले पनि के भन्छ, यो मल्टी पार्टी डेमोक्रेसीमा चाहिँ अपोजिसनको चाहिँ नि दुइटै ठुला पार्टी त्यहाँ बस्यो भने केही समय त हुनै पर्यो नि, कतिसम्म अनिश्चितता हुन्छ।
हस्,
अब त्यसो हुनाले कमिसन इन्भोइ नियुक्ति गर्नु पर्यो परराष्ट्रले र एक्सपर्टहरू जो पहिले बनाएको हामीसँग त कुरा गरे हुन्छ नि, के के छ अनुभव, यी कुराहरू गर्न सकिन्छ।
हुन्छ, हस्।
यो
यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अब के गर्नुपर्छ भन्ने सन्दर्भ राखिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूले पहिलेदेखि यो पिकअप गरिरहनु भएको छ, यो मिडियाले गर्नुपर्ने कर्तव्यभित्र पनि छ, अलि ट्याक्टफुल्ली गर्न सक्ने मान्छेहरूले तपाईँहरूले त्यो गर्नुभएको छ, त्यसको एप्रिसिएसन गर्छु। र सरकारले त्यतातिर जागरुकता साथ यो साइलेन्ट फाइल राखौँ, कहिले कुरा नगरौँ, मेरो पालो सकियोस् अर्को पालो जेसुकै आओस् भन्ने चाहिँ त्यो प्रशासनका सचिवहरूले भन्ने कुरा, त्यो कुरामा सरकार लाग्नु हुँदैन, त्यो अगाडि फरवर्ड जानुपर्छ है त।
हस् हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ।
यहाँलाई पनि धन्यवाद।
न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।